नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवाको युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। परीक्षाहरू एकदमै नजिकै गइरहेको सन्दर्भमा महत्त्वपूर्ण समसामयिक विषयवस्तु समेटेको भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला र महत्त्वपूर्ण समसामयिक भिडियोको पिडिएफ हेर्नका लागि चाहिँ तपाईहरु डिस्क्रिप्सनमा दिएको Telegram channel, Viber channel, WhatsApp channel जसमा पनि जोइन गरेर स्क्रिनमा देखाएको पिडिएफ डाउनलोड गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा तपाईहरुले विशेष गरेर 2082/83 सालका विभिन्न महत्त्वपूर्ण समसामयिक विषयहरू तपाईहरुले पेज नम्बर 2 देखि 30 सम्म चाहिँ राष्ट्रिय घटनाक्रम, त्यसैगरी अन्तर्राष्ट्रिय घटनाक्रम, राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारहरू, दिवसहरू, सभा सम्मेलन, खेलकुद र विभिन्न प्रतिवेदनको सन्दर्भमा महत्त्वपूर्ण जानकारी पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। अब हामी ढिलो नगरी समसामयिक घटनाहरूतर्फ अगाडि बढौँ। सर्वप्रथम समसामयिक घटनाको कुरा गर्दाखेरि सरकारको 100 दिने कार्यसूची बमोजिमको राष्ट्रिय प्रतिबद्धता 2083 सार्वजनिक भएको थियो। यो 2083 को वैशाख 1 गते प्रस्तुत गरिएको हो। यसमा अर्थतन्त्र र विकास लक्ष्य, त्यसैगरी सुशासन र प्रशासनिक सुधार, त्यसैगरी परराष्ट्र, ऊर्जा, पूर्वाधार नीति, स्वास्थ्य, शिक्षा, प्रविधि र कृषि, कृषि तथा सामाजिक सुरक्षा लगायतका विभिन्न यो प्राथमिकताका आधारमा कार्यसूची निर्धारण गरिएको छ। यसलाई तपाईहरुले अध्ययन गर्नुहोला पिडिएफलाई डाउनलोड गरेर। अब हामी प्रतिनिधि सभाको सभामुख र उपसभामुख निर्वाचन 2082बाट आजको भिडियोलाई औपचारिक रूपमा सुरु गर्छौँ। अब प्रतिनिधि सभाको सभामुखको कुरा गर्दाखेरि डोल प्रसाद अर्याल अथवा उहाँलाई डिपी अर्याल पनि भन्ने गरिन्छ। डोल प्रसाद अर्याल विक्रम सम्वत 2082 सालको चैत 22 गते प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित हुनुभएको छ। र उपसभामुखको कुरा गर्दाखेरि 2082 सालको चैत 27 गते रुबी कुमारी ठाकुर नियुक्त हुनुभएको हो। र रुबी कुमारी ठाकुर चाहिँ 25 वर्षकै उमेरमा चयन भई सबैभन्दा कम उमेरमा उपसभामुख बन्ने र नयाँ कीर्तिमान कायम गर्नुभएको छ। अब नयाँ सरकारको गठनको कुरा गरौँ। नयाँ सरकारको गठनको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा संसदीय दलका नेता बालेन्द्र शाहको नेतृत्वमा विक्रम सम्वत 2082 सालको चैत 13 गते नयाँ सरकारको गठन भएको थियो, जसमा चाहिँ बालेन्द्र शाह 2082 सालको चैत 13 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। नेपालको संविधान जारी भए पश्चात उहाँ चाहिँ नेपालको संविधानको धारा 76 को उपधारा 1 अनुसार प्रधानमन्त्री बन्ने पहिलो व्यक्तित्व हुनुहुन्छ र नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुनुहुन्छ भने नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। र नवनिर्वाचित सांसदहरूद्वारा शपथ ग्रहणको कुरा गर्दाखेरि 2082 सालको चैत 12 गते नवनिर्वाचित सांसदहरूद्वारा शपथ ग्रहण भएको हो र प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीद्वारा शपथ लिएको हो। र प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीज्यूले चाहिँ अघिल्लो दिन अर्थात् चैत 11 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिनुभएको थियो। र प्रतिनिधि सभा निर्वाचन 2082 को कुरा गरौँ। अब प्रतिनिधि सभा निर्वाचन 2082 को कुरा गर्दाखेरि चाहिँ प्रतिनिधि सभा निर्वाचन 2082 फागुन 21 गते सञ्चालन भएको थियो, जसमा चाहिँ प्रत्यक्षतर्फ सबैभन्दा बढी मतलाई विजयी हुने उम्मेदवार भनेको चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट झापा 5बाट चुनाव उठ्नुभएको थियो। उहाँले 68,348 मत प्राप्त गर्नुभएको थियो। र यस निर्वाचनमा चाहिँ कुल मतदाता 1,89,03,689 जना रहनुभएको थियो भने 10,967 मतदान स्थल रहेका थिए र 23,112वटा मतदान केन्द्रहरू रहेका थिए। र प्रत्यक्षतर्फ कुल उम्मेदवारको कुरा गर्दाखेरि चाहिँ 3,406 जना कुल उम्मेदवार हुनुहुन्थ्यो प्रत्यक्षतर्फ र समानुपातिकतर्फ चाहिँ 3,135 जना कुल उम्मेदवार हुनुहुन्थ्यो। र सबैभन्दा बढी मतदाता भएको निर्वाचन क्षेत्र भनेको चाहिँ रामेछाप हो, जसमा 1,87,952 मतदाता हुनुहुन्थ्यो भने प्रत्यक्षतर्फ निर्वाचित महिला सांसदको सङ्ख्या भनेको 14वटा रहेको थियो, जसमा रासोपाबाट 13 जना र नेपाली काङ्ग्रेसबाट 1 जना निर्वाचित हुनुभएको थियो। र अन्य महत्त्वपूर्ण जानकारीको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा कम मतका साथ विजयी उम्मेदवार भनेको चाहिँ टेकबहादुर गुरुङ हुनुहुन्थ्यो। उहाँ चाहिँ 2,415 मतसहित विजय हुनुभयो मनाङ 1बाट। र सबैभन्दा बढी मतान्तरले विजयी उम्मेदवार भनेको चाहिँ डाक्टर लेखजङ थापा हुनुहुन्थ्यो। उहाँ 50,379 मतले रूपन्देही 3बाट विजयी हुनुभयो। त्यसै गरी सबैभन्दा कम मतान्तरले विजयी उम्मेदवार भनेको विश्वराज पोखरेल हुनुहुन्थ्यो। उहाँ चाहिँ 5 मतको अन्तरले मात्रै विजयी हुनुभयो ओखलढुङ्गा 1बाट। र प्रत्यक्षतर्फ सबैभन्दा बढी उमेरका विजयी उम्मेदवार भनेको चाहिँ टेकबहादुर गुरुङ हुनुहुन्थ्यो। उहाँ 71 वर्षको मनाङ 1बाट। प्रत्यक्षतर्फ सबैभन्दा कम उमेरका विजयी उम्मेदवार भनेको चाहिँ प्रशान्त उप्रेती हुनुहुन्थ्यो। उहाँ 25 वर्षको हुनुहुन्छ र मकवानपुर 2बाट उहाँ निर्वाचित हुनुभएको हो। सबैभन्दा पहिलो विजेता घोषित उम्मेदवार भनेको रन्जु दर्शना काठमाडौँ 1बाट घोषित हुनुभएको थियो विजेता भएको।
र निर्वाचनमा दलहरूको अवस्थाको कुरा गर्दाखेरि राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दलहरू भनेको 6वटा दलहरू रहेका छन्, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी रहेका छन्। अब दलहरूले ल्याएको सिट सङ्ख्याको बारेमा कुरा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 125 र समानुपातिकमा 57 गरी जम्मा 182 सिट प्राप्त गरेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसले प्रत्यक्षमा 18 र समानुपातिकमा 20 गरी जम्मा 38 सिट प्राप्त गरेको छ। नेकपा एमाले प्रत्यक्षमा 9 र समानुपातिकमा 16 गरी 25 सिट प्राप्त गरेको छ। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्षमा 8 र समानुपातिकमा 9 गरी जम्मा 17वटा सिट प्राप्त गरेको छ भने श्रम संस्कृति पार्टीले प्रत्यक्षमा 3 र समानुपातिकमा 4 गरी जम्मा 7वटा सिट प्राप्त गरेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्षमा 1 र समानुपातिकमा 4 गरी जम्मा 5वटा सिट प्राप्त गरेको छ र स्वतन्त्र उम्मेद्वारको रूपमा महावीर पुन चाहिँ म्याग्दीबाट निर्वाचित हुनुभएको थियो। र प्रत्यक्षतर्फ मतदानको कुरा गर्दाखेरि 1,11,68,032 चाहिँ प्रत्यक्षतर्फ मतदान भएको थियो भने समानुपातिकतर्फ 1,12,80,617 चाहिँ मतदान भएको थियो। र बदर मत चाहिँ समानुपातिकतर्फ 3.95% रहेको थियो र प्रत्यक्षतर्फ बदर मत चाहिँ 5.45% रहेको थियो। यो चाहिँ 2082 सालको प्रतिनिधि सभाको सन्दर्भमा केही महत्त्वपूर्ण प्रतिनिधिमूलक जानकारी हो। थप जानकारी स्क्रिनमा देखाइएको छ, तपाईहरुले PDF download गरेर अध्ययन गर्न सक्नुहुनेछ।
तपाईहरु पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोग, बैंकिङ सेवा तथा विभिन्न भाषाका तयारी कक्षाहरू लिन चाहनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झन सक्नुहुनेछ। अनलाइन र भौतिक दुवै माध्यममा कक्षाहरू सञ्चालन हुने भएकाले तपाईहरुको पाएक पर्ने समय र स्थानमा कक्षा लिनका लागि स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गरी थप जानकारी लिन सक्नुहुनेछ।
र अब आर्थिक गणना 2083 को कुरा गरौँ। आर्थिक गणना 2083 को कुरा गर्दाखेरि विक्रम सम्वत 2083 सालको वैशाख 2 गतेदेखि असार 7 गतेसम्म आर्थिक गणना सञ्चालन गरिनेछ र नारा भनेको चाहिँ अर्थतन्त्र मापनका लागि आर्थिक गणना रहेको छ। नेपालको कुल सार्वजनिक ऋणको कुरा गर्दाखेरि 2082 को फागुन मसान्तसम्म 28 खर्ब 78 अर्ब 29 करोड कुल सार्वजनिक ऋण रहेको छ, जसमा आन्तरिक ऋण 13 खर्ब 48 अर्ब 11 करोड 57 लाख रहेको छ, जुन चाहिँ 46.84% हो भने बाह्य ऋण भनेको 15 खर्ब 30 अर्ब 18 करोड रहेको छ, जुन भनेको 53.16% हो। कुल सार्वजनिक ऋण को चाहिँ कुल ग्रास्त उत्पादनको 47.13% रहेको छ। नागढुङ्गा सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा UNCN ART JV भनेको चिनिया कम्पनीलाई दिइने भएको छ। माध्यमिक शिक्षा परीक्षा एसी 2082 को कुरा गर्दाखेरि चाहिँ 5,12,421 जना विद्यार्थी सहभागी हुनुभएको थियो र परीक्षा सञ्चालन भनेको चाहिँ 2082 सालको चैत 19 देखि 29 गतेसम्म भएको थियो। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट नियुक्त हुनुभएको छ विक्रम सम्वत 2082 सालको चैत 24 गते। सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशको रूपमा सपना प्रधान मल्ल नियुक्त हुनुभएको छ 2082 सालको चैत 18 गते। त्यसैगरी हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ सरकारले 2082 सालको चैत 22 गते। महान्यायाधिवक्तामा डाक्टर नारायण दत्त कणेल नियुक्त हुनुभएको छ विक्रम सम्वत 2082 सालको चैत 22 गते। महान्यायाधिवक्तालाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्नुहुन्छ। रात्रिकालीन सार्वजनिक यातायात सेवा सञ्चालन भएको छ। काठमाडौँ महानगरपालिकाद्वारा साझा यातायात सङ्घको सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा चाहिँ विक्रम सम्वत 2083 वैशाख 1 गतेदेखि सञ्चालनमा आएको हो। गैर आवासीय नेपाली सङ्घ NRN को अध्यक्षमा डाक्टर हेमराज शर्मा नियुक्त हुनुभएको छ। यसको चाहिँ यो कहिले नियुक्त हुनुभयो भन्ने कुरा गऱ्यो भने 2082 सालको फागुन 30 गतेदेखि चैत 2 गतेसम्म यो सम्मेलन भएको थियो। गैर आवासीय नेपाली सङ्घको उक्त सम्मेलनबाट डाक्टर हेमराज शर्मा अध्यक्षमा नियुक्त हुनुभएको छ। वरिष्ठ उपाध्यक्षमा रोबिन प्रसाद शेरचन, महासचिवमा डाक्टर चिरञ्जीवी खड्का नियुक्त हुनुभएको छ भने नारा भनेको हाम्रो एकता समृद्धिको आधार रहेको थियो र 12 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ गैर आवासीय नेपाली सङ्घको सम्मेलनले। तेस्रो पुतली गणना अभियान भनेको 2025 को मार्च 3 देखि 31 सम्म रहेको छ र यसको थिम भनेको चाहिँ बटरफ्लाई म्याराथन भन्ने रहेको छ। एसियाली विकास बैङ्क ADB को अनुसार 2026 को अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदनले चालु आर्थिक वर्ष 82-83 मा नेपालको आर्थिक वृद्धि दर 2.7% रहने प्रक्षेपण गरेको छ। सरकारको लक्ष्य भनेको चाहिँ चालु आर्थिक वर्षका लागि 3.5% रहेको छ। बजेटको अर्धवार्षिक समीक्षा मार्फत चाहिँ यो लक्ष्य निर्धारण गरिएको हो। र नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी भएको छ 2082 सालको फागुन 13 गते। यसलाई अङ्ग्रेजी मितिमा हेर्दाखेरि 2026 को फेब्रुअरी 25 मा।
र विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमालाई चाहिँ सरकारले 50 करोड रुपियाँ माथिको विदेशी लगानी अब पनि स्वचालित मार्गबाट नै गर्न सकिने गरी नयाँ नियम ल्याएको हो। 2082 सालको फागुन 4 गते राजपत्रमा प्रकाशित भएको हो र स्वचालित मार्ग मार्फत विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाउने निर्णय भनेको चाहिँ 2082 को माघ 8 गते नै भएको थियो। र दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्नुभएको छ। विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगाएर सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमानी कायम गर्न सफल धावक भनेको चाहिँ बाल जोशी हुनुहुन्छ। उहाँ नेपाली मूलका अमेरिकी धावक हुनुहुन्छ। पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल र भारतबीच फौजदारी विषयमा पारस्परिक कानुनी सम्झौता सम्बन्धी सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो विक्रम सम्वत 2082 को फागुन 6 गते, यो भनेको 2026 को फेब्रुअरी 18 मा। र जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको छ 2082 को माघ 29 गते। कार्यसम्पादन मूल्याङ्कनमा प्रदेश र स्थानीय तहको कुरा गर्दाखेरि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले 2082 को फागुन 29 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार कार्यसम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहन सफल प्रदेश भनेको चाहिँ सुदूरपश्चिम प्रदेश हो, जसले 45.70 अङ्क प्राप्त गरेको छ र दोस्रो स्थानमा कोशी प्रदेश, तेस्रोमा बागमती प्रदेश रहेको छ। र मूल्याङ्कनको प्रतिवेदन अनुसार महानगरपालिकामध्ये विराटनगर पहिलो, ललितपुर दोस्रो, भरतपुर तेस्रो, पोखरा चौथो र वीरगञ्ज पाँचौँ, काठमाडौँ छैटौँ स्थानमा रहेका छन्। 753 स्थानीय सरकारमध्ये कार्यसम्पादन मूल्याङ्कनमा अर्घखाँचीको पणिनी गाउँपालिका चाहिँ 83.84 अङ्क ल्याएर देशभरकै सबैभन्दा अब्बल साबित भएको छ भने रुकुम पश्चिमको चौरजारी नगरपालिका दोस्रो भएको छ। र कार्यसम्पादन मूल्याङ्कनमा मध्य प्रदेशका अधिकांश स्थानीय तहको कमजोर अङ्क आएको छ। तिलौराकोटमा बुद्ध मूर्ति फेला परेको छ। करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्ध मूर्ति फेला परेको छ तिलौराकोट कपिलवस्तुमा 2082 सालको माघमा फेला परेको हो। कपिलवस्तु सहरको तिलौराकोटमा यो अद्वितीय मन्दिरको खोजले यस क्षेत्रको बौद्ध सम्पदाको समृद्धि तथा दक्षिण एसियाका प्राचीन बौद्ध तीर्थमार्गको बारेमा महत्त्वलाई थप पुष्टि गरेको छ। एसियाली विकास बैङ्कको दक्षिण एसिया विभागमा अर्थशास्त्री सोना श्रेष्ठ नियुक्त हुनुभएको छ 2082 सालको माघ 29 गते। अभिनेता सुनिल थापाको निधन भएको छ 2082 सालको माघ 24 गते 68 वर्षको उमेरमा। दोस्रो वित्तीय क्षेत्रीय लगानी रणनीति आर्थिक वर्ष 82/83 देखि 86/87 चाहिँ सार्वजनिक भएको छ 2082 सालको माघको 14 गते। र काठमाडौँ तराई द्रुत मार्गको निर्माण कार्यको कुरा गर्दाखेरि हालसम्म चाहिँ 45.33% सम्पन्न भएको छ 2082 सालको पुस मसान्तको डाटा अनुसार। राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ नेपाल जापान कूटनीतिक सम्बन्धको स्थापना भएको 70औं वर्षगाँठोको उपलक्ष्यमा हुने विशेष कार्यक्रममा 2082 सालको माघ 19 गते जापान प्रस्थान गर्नुभएको थियो। यो पनि महत्त्वपूर्ण छ। 2082 सालको माघ 19 गते राष्ट्रपति रामचन्द्र पौडेल जापानको औपचारिक भ्रमणको लागि जानुभएको थियो। कार्बन व्यापारलाई औपचारिकता दिने एसियाको पहिलो मुलुक नेपाल बनेको छ। सन् 2026 को जनवरी 23 मा कार्बन व्यापार तथा वन पैदावार संरक्षण गरे बापत आर्थिक लाभ उठाउने लिफ कोलिसन नामक ऐतिहासिक सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै कार्बन व्यापारबाट औपचारिक रूपमा लाभ लिने नेपाल एसियाको पहिलो मुलुक बनेको छ। यसलाई याद गर्नुहोला 2026 को जनवरी 23 मा। नेपाल र साउदी अरेबियाबीच श्रम सम्झौता भएको छ 2026 को जनवरी 25 मा भएको हो। यससँगै नेपालसँग अब श्रम सम्झौता हुने मुलुकको सङ्ख्या 13वटा पुगेको छ। हालसम्म 12वटा भएका थिए र अब साउदी अरेबिया थपिएसँगै 13वटा मुलुकसँग नेपालको श्रम सम्झौता भएको छ। साउदी अरेबिया भनेको सन् 2026 को जनवरी 25 मा भएको हो भने सर्वप्रथम कतारसँग सन् 2005 मा भएको थियो र अन्य जानकारी स्क्रिनमा देखाइएको छ, अध्ययन गर्न सक्नुहुनेछ। र अमेरिकाको ब्रुकफिल्ड सिटी र ललितपुर महानगरबीच भगिनी सम्बन्ध कायम भएको छ 2082 सालको पुस 28 गते। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 सार्वजनिक भएको छ अथवा स्वीकृत पनि भएको छ। 2082 सालको पुस 3 गते सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम खारेज गरेर राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम नाम राखेको छ। सोसँग सम्बन्धित चाहिँ यो सञ्चालन तथा व्यवस्थापन निर्देशिका हो। र राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदनले चाहिँ कुन प्रदेशमा गरिबी दर कति छ भनेर प्रदेशगत गरिबी दर लगायतका कुराहरू सार्वजनिक गरेको थियो। त्यो हेर्दाखेरि चाहिँ गण्डकी प्रदेशमा सबैभन्दा कम गरिबी दर रहेको छ 11.88% र सुदूरपश्चिम प्रदेशमा चाहिँ सबैभन्दा बढी गरिबी दर रहेको छ 34.16%। नेपालमा चाहिँ 20.27% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको छ। देशभर कुल गरिबको सङ्ख्याको कुरा गर्दाखेरि 62,36,145वटा 45 जना चाहिँ कुल गरिबको सङ्ख्या रहेको छ। जिल्लागत रूपमा सबैभन्दा बढी गरिबी भनेको चाहिँ अछाम जिल्लामा रहेको पाइएको छ भनेपछि जिल्लागत रूपमा सबैभन्दा कम गरिब भनेको चाहिँ कास्की जिल्लामा रहेको पाइएको छ र अन्य जानकारी तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। नेपालको दोस्रो स्याटेलाइट मुनालको प्रक्षेपण गरिएको हो। कहिले गरिएको हो त भन्दाखेरि 2082 सालको पुस 28 गते, सन् 2026 को जनवरी 12 मा। प्रक्षेपण भनेको सतीश धावन अन्तरिक्ष केन्द्र श्रीहरिकोटा भारतबाट गरिएको हो भने पहिलो भू उपग्रहको कुरा गर्दाखेरि नेपाली स्याट 1 हो। नेपालको पहिलो भू उपग्रह प्रक्षेपण चाहिँ 2076 को वैशाख 5 मा गरिएको थियो र पहिलो स्याटेलाइट पृथ्वीमा फिर्ता भनेको 2078 सालको असोज 18 मा भएको थियो भने नेपाली स्याट 1 पछि जुन दोस्रो सार्वजनिक गरिएको स्याटेलाइट मुलाल चाहिँ नेपाल पृथ्वीमा फिर्ता हुन सकेन, त्यो चाहिँ असफल परीक्षण भयो। दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापकमा चाहिँ शारदा कुमारी पौडेल नियुक्त हुनुभएको छ 2082 को मङ्सिर 4 गते भनेर यसलाई याद गर्नुहोला, पहिलो महिला प्रिन्सिपल। 2025मा नेपालमा विभिन्न मुलुकबाट पर्यटनको आगमनको सङ्ख्याको कुरा गर्दाखेरि 2025मा पर्यटन बोर्डका अनुसार नेपालमा विभिन्न मुलुकबाट 11,58,459 जना पर्यटकको आगमन भएको थियो। सन् 2024मा भनेको 11,47,548 जना पर्यटक नेपाल भित्रिएका थिए। र लुम्बिनी प्रदेशलाई साक्षर घोषणा गरिएको छ 2082 सालको पुसको 13 गते। र प्रदेशमा अब साक्षरताको कुरा गर्दाखेरि बागमती प्रदेश 2078 को असोज 11 गते, गण्डकी चाहिँ 2078 को असोज 24 गते, कोशी भनेको 2079 को भदौ 23 गते, सुदूरपश्चिम 82 असार 12 गते, लुम्बिनी 82 पुस 13 गते, यो पाँचवटा प्रदेशहरू साक्षर घोषणा भएका छन्। अब कर्णाली र मध्य प्रदेश चाहिँ बाँकी रहेको छ। र जिल्लाको कुरा गर्दाखेरि चाहिँ 68वटा जिल्ला हालसम्म साक्षर भएका छन्। 68औँ जिल्ला भनेको कालीकोट हो, जुन चाहिँ 82 सालको असोज 9 गते साक्षर भएको हो। 65औँ जिल्ला मुगु थियो, 66औँ जिल्ला जुम्ला हो, 67औँ जिल्ला हुम्ला थियो। पहिलो साक्षर जिल्ला भनेको चाहिँ सिन्धुपाल्चोक हो 2071 असार 2 गते र चाहिँ पहिलो पूर्ण साक्षर जिल्ला भनेको ललितपुर हो 71 असार 9 गते। करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह चाहिँ केराबारी गाउँपालिका हो मोरङको 2082 साल पुस 9 गतेबाट। 19औँ संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082मा चाहिँ हात्ती सुन्दरी जित्ने हात्ती को हो भन्यो भने चाहिँ पुनमकली हात्तीले चाहिँ हात्ती सुन्दरीको उपाधि जितेको छ 2082 सालमा। नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको सुरुवात 2082 सालको पुस 13 गतेबाट गरेको हो। हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना चाहिँ स्वीकृत भएको भनेको 2082 सालको मङ्सिरको 28 गते हो। कानुनले तोके बाहेकका कागजातमा हुलाक टिकट टाँस्नै पर्ने व्यवस्था हटाउने टाँस्न नपर्ने कानुनले तोके बाहेकका कागजातमा बाहेक हुलाक टिकट टाँस्नै पर्ने व्यवस्था हटाउने निर्णय भनेको चाहिँ 2082 सालको मङ्सिर 29 गते भएको हो। र राष्ट्र बैङ्क र अन्तर्राष्ट्रिय वित्त निगम बीच जलवायु वित्तको रणनीति विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भनेको 2082 सालको मङ्सिर 29 गते भएको हो। मौरिसिससँगको दोहोरो करमुक्ति सम्झौता खारेजको निर्णय कहिले भयो भनेर तपाईँहरूले सोध्यो भने 2082 सालको कार्तिक 12 गते भएको हो। यो अङ्ग्रेजी मिति अनुसार चाहिँ 2025को अक्टोबर 29मा सरकारले 2082को मङ्सिर 24 गते अर्थात् 2025को डिसेम्बर 10 का दिन मौरिसिसलाई यस सम्बन्धी औपचारिक पत्र पठाएको हो र लागू चाहिँ 2083को साउन 1बाट हुनेछ, नयाँ आर्थिक वर्षको सुरुवात भएसँगै। र मौरिसिससँग दोहोरो करमुक्ति सम्झौता खारेज दोहोरो करमुक्ति सम्झौता खारेज चाहिँ 2082को कार्तिक 12मा भयो र सम्झौता चाहिँ 1999 अगस्त 3मा भएको थियो। र अब चाहिँ दोहोरो करमुक्ति सम्झौता हुने देशहरूको सङ्ख्या कति बाँकी रह्यो त्यसलाई चाहिँ कमेन्ट गर्नुहोला तपाईँहरूले। चुच्चे नक्सासहितको 100 रुपियाँ दरको नोट कहिलेदेखि प्रचलनमा आएको हो भन्यो भने 2082 सालको मङ्सिर 11 गतेबाट प्रचलनमा आएको छ। साख रेटिङ 2025को कुरा गर्दाखेरि चाहिँ सार्वभौम साखका लागि अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता फिच रेटिङले गरेको मूल्याङ्कनमा नेपालले सन् 2025मा चाहिँ BB- गत वर्षकै यथावत स्थान प्राप्त गरेको छ, BB-। र मुख्य सचिवमा चाहिँ सुमन राज अर्याल नियुक्त हुनुभएको छ 29औँ मुख्य सचिवको रूपमा 2082 सालको मङ्सिर 8 गते। राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स AI केन्द्रको स्थापना भएको छ 2082 सालको कार्तिक 24 गते। र सङ्गीतको सृजनात्मक सहर ललितपुरलाई घोषणा गरिएको छ। यो चाहिँ युनेस्कोले घोषणा गरेको हो। ललितपुर महानगरलाई सङ्गीतको सृजनात्मक सहर घोषणा गरेको हो। नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा चाहिँ एआइजी तत्कालीन एआइजी चाहिँ दानबहादुर कार्की नियुक्त हुनुभएको थियो 2082को कार्तिक 24 गते। राष्ट्रिय सभामा रिक्त सदस्य पूर्तिका लागि चाहिँ 2082 सालको माघ 11 गते निर्वाचन भएको थियो।
जीवित देवी कुमारीमा आर्यतारा शाक्य चयन हुनुभएको थियो 2082 को असोज 14 गते। सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई अर्थ मन्त्रालय अन्तर्गत ल्याउने निर्णय भएको थियो 2082 को असोज 9 गते। र अब जेनजी पुस्ताको आन्दोलनको सन्दर्भमा केही महत्त्वपूर्ण जानकारी अथवा महत्त्वपूर्ण कुराहरू रहेका छन्। कुन अवधिमा जन्मिएको पुस्तालाई जेनजी भनिन्छ भन्यो भने सन् 1997देखि 2012 सम्म जन्मेका पुस्तालाई चाहिँ जेनजी पुस्ता भनेर भन्ने गरिन्छ। सरकारले 45 जना जेनजीलाई शहीद घोषणा गरेको कहिले हो भनेर सोध्यो भने 2082 सालको कार्तिक 17 गते हो। यो नेपालमा नेपालको राष्ट्रिय हित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणको माग राखी जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 गतिको गरिएको प्रदर्शनको क्रममा काठमाडौँ लगायतका विभिन्न मुलुकका विभिन्न स्थानमा मृत्यु भएका 45 जना व्यक्तिलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय गरिएको हो। अब उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगको कुरा गर्दाखेरि जेनजी आन्दोलन 2082 भदौ 23 र 24 को सन्दर्भमा भएको घटनाको अनुसन्धानका लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगको गठन भनेको 2082 सालको असोज 5 गते भएको थियो, पूर्व प्रधान न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा। र सिंहदरबार विशेष जानकारीको कुरा गर्दाखेरि सिंहदरबारको निर्माण भनेको चन्द्र शमशेरको पालामा 1960 मा भएको थियो। अब विशेष गरेर यसको आगलागीको कुरा गर्दाखेरि चाहिँ यो पहिलो पटक 2030 साल असार 25 गते प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा आगलागी भएको थियो भने दोस्रो पटक 2082 को भदौ 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा आगलागी भएको हो। र नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री चाहिँ सुशीला कार्की नियुक्त हुनुभएको थियो 2082 को भदौ 27 गते संविधानको धारा 61 को 4 को आधारमा नियुक्त हुनुभएको हो। र उहाँले चाहिँ 2073 असार 27 गतेदेखि 74 जेठ 24 सम्म नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा पनि नियुक्त भएर नयाँ इतिहास रच्नु भएको थियो। र नेपालको इतिहासमा पहिलो पटक चाहिँ महिला महान्यायाधिवक्ता पनि नियुक्त हुनुभएको थियो 2082 सालको भदौ 29 गते। र जेनजी पुस्ताको आन्दोलन चाहिँ 2082 सालको भदौ 23 र 24 गते भएको थियो। र जेनजी पुस्ताको आन्दोलनको घटनाक्रमको कुरा गर्दा चाहिँ 23 गते आन्दोलनको सुरुवात भएको थियो र गृहमन्त्री रमेश लेखकद्वारा राजीनामा पनि 23 गते नै भएको थियो। सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धको फुकुवा चाहिँ 23 गते नै भएको थियो र प्रतिबन्ध चाहिँ कहिले लगाइएको थियो भन्यो भने 19 गते लगाइएको थियो भदौको। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राजीनामा 2082 को भदौ 24 गते भएको थियो। प्रधान सेनापति अशोकराज सिग्देलले राष्ट्रको नाममा सम्बोधन 2082 को भदौ 24 गते गर्नुभएको थियो र सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन र संसद विघटन 2082 को भदौ 27 गते भएको थियो र आन्दोलनले 72 जनाभन्दा बढीको मृत्यु भएको थियो, सयौँ घाइते हुनुभएको थियो भने संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जस्ता महत्त्वपूर्ण सरकारी भवनमा आगजनी भएको थियो। अर्को महत्त्वपूर्ण समसामयिकको कुरा गर्दाखेरि एकै व्यक्तिमा तेस्रो पटक मृगौला प्रत्यारोपण गरिएको छ 2082 सालको भदौको 9 गते शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा चाहिँ गरिएको हो। तारे कछुवा नेपालमा पहिलो पटक फेला परेको थियो विक्रम सम्वत 2082 को भदौ 3 गते। र पर्वतारोहणमा नयाँ शुल्कको व्यवस्था गरिएको थियो। सरकारले एक दशक पश्चात पर्वतारोहणमा नयाँ शुल्कको व्यवस्था गरेको थियो 2082 को भदौ 16 गतेबाट। मुस्ताङको कोरोना नाका चाहिँ पुनः सञ्चालनमा आएको थियो 2082 सालको भदौ 23 गतेबाट। सगरमाथा वृक्षारोपण महाअभियान चाहिँ 2082 सालको असार 14 गतेबाट राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा सुरुवात भएको थियो। र छायानाथ रारा राष्ट्रिय निकुञ्जको स्थापना भएको थियो। यो चाहिँ सरकारले मुगु जिल्लामा छायानाथ रारा राष्ट्रिय निकुञ्जको स्थापना गर्ने निर्णय कहिले गरेको हो भन्यो भने 2082 सालको भदौ 13 गते। र राजपत्रमा प्रकाशन कहिले भएको हो भन्यो भने 2082 सालको असोजको 23 गते चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ राजपत्रमा प्रकाशित भएको थियो। र यससँगै नेपालका राष्ट्रिय निकुञ्ज चाहिँ 13वटा पुगेका छन् भन्ने कुरा पनि तपाईँहरूले याद गर्नु पर्यो। र कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाललाई चाहिँ निःशुल्क आरोहण गर्ने व्यवस्था पनि गरिएको थियो 2082 को साउन 18 गते। र आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 पनि स्वीकृत भएको थियो 2082 सालको साउन 26 गते। कर्णाली प्रदेशले कृषिमा आयकर लगाउने निर्णय गरेको थियो 2082-83बाट। यो एकपटक सोधेको क्वेसन पनि हो। कृषिमा आयकर लगाउने पहिलो प्रदेश कर्णाली प्रदेश हो। सामान्यतया नेपालमा कृषिमा चाहिँ आयकर लाग्ने गर्दैन। र नेपालले रुबेला नियन्त्रणमा सफलता हासिल गरेको थियो 2082 सालको भदौको 2 गते। र रानी जमरा कुररिया सिँचाइ आयोजनाको उद्घाटन भएको थियो 2082 सालको साउन 13 गते। र पब्जी मोबाइल सोडान 2025मा को उपाधि जित्ने राष्ट्र पाकिस्तान हो भनेपछि नेपाल चाहिँ टिम निलोले तेस्रो स्थान हासिल गरेको थियो र टिम रातोले चौथो स्थान हासिल गरेको थियो नेपालबाट। सगरमाथाको सबैभन्दा धेरै पटक गर्ने गैर शेर्पा आरोही भनेका बेलायतका कन्टेन्ट कुलुन, उहाँले चाहिँ 2025 को मे 18मा 19औं पटक सगरमाथाको सफल आरोहण गरेर नयाँ कीर्तिमान कायम गर्नुभएको थियो। आर्थिक तथा सामाजिक परिषद, यो चाहिँ युएनको आर्थिक तथा सामाजिक परिषद इकोसको अध्यक्षतामा नेपाल निर्वाचित भएको थियो 2025को जुलाई 31मा र 2026को जनवरी 1बाट कार्यकाल पनि सुरु भएको छ। र पर्यटन नीति 2082 भनेको 2082को साउन 12 गते सार्वजनिक गरिएको हो। हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा 2082 सालको असार 22 गतेबाट जोडिएको हो। भोटेकोशीमा बाढी आएको थियो 2082 सालको असार 24 गते। र मौद्रिक नीति पनि 2082 सालको असार 27 गते गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा सार्वजनिक भएको थियो। गण्डकी प्रदेशमा सरकारी कामकाजको भाषाको रूपमा गुरुङ र मगर भाषालाई तोक्ने निर्णय भनेको 2082 सालको असार 24 गतेबाट भएको हो। दैलेखको जलजले क्षेत्रमा 50 वर्षलाई पुग्ने ग्यासको रिपोर्ट आएको थियो। चाइना जियोलोजिकल सर्वेले गरेको अनुसन्धान बमोजिम 12 करोड घनमिटर मिथेन ग्यास रहेको भण्डारको चाहिँ नतिजा आएको हो। 2082 को असारमा यो नतिजा आएको थियो। मुलुककै पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभरको उद्घाटन पनि भएको थियो 2082 सालको असार 6 गते। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा नयाँ अस्थायी सदस्य निर्विरोध निर्वाचित भएका थिए। 2026 जनवरी 1देखि 27 डिसेम्बर 31सम्म चाहिँ Bahrain, Congo, Liberia, Colombia, Latvia चाहिँ रहेका छन्। र बजेटको पनि यहाँ कुरा उल्लेख गरेको छ। अब अहिलेको टोटल बजेटको कुरा गर्दाखेरि चाहिँ 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ, जसमा चालु बजेट तर्फ 60.1%, पुँजीगततर्फ 20.8% र वित्तीय व्यवस्थापन तर्फ चाहिँ 19.1% रहेको छ। वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 17 अर्ब 83 करोड रहेको छ। अब स्रोतको कुरा गर्दाखेरि चाहिँ राजस्वतर्फ 13 खर्ब 15 अर्ब, वैदेशिक ऋणतर्फ 2 खर्ब 33 अर्ब 66 करोड, आन्तरिक ऋणतर्फ 3 खर्ब 62 अर्ब, वैदेशिक अनुदानतर्फ 53 अर्ब 45 करोड रहेको थियो। र सातवटै प्रदेशको बजेटका सन्दर्भमा पनि यहाँ केही कुरा उल्लेख गरेको छ, तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। र नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा 2082को जेठ 6 गते प्राध्यापक डाक्टर विश्वनाथ पौडेल नियुक्त हुनुभएको थियो। र सगरमाथा संवाद भनेको चाहिँ 2082को जेठ 2 गतेदेखि 4 गतेसम्म सञ्चालन भएको थियो। 2025को मे 16देखि 18सम्म जलवायु परिवर्तन पर्वत र मानवताको भविष्य नामक नाराबाट यसको उद्घाटन भनेको 2082 सालको जेठ 2 गते भएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा। र 25 बुँदे सगरमाथा कल फर एक्सन जारी गरी यो चाहिँ समाप्त भएको थियो। र अर्को चाहिँ 2027मा आयोजना हुनेवाला छ। र देशकै चाहिँ उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ भनेको भादा कैलाली हो 2082को वैशाखमा। वर्ल्ड इको आउटलुकको प्रतिवेदनअनुसार 5 अर्थतन्त्र भएका मुलुकहरू भनेको चाहिँ अमेरिका, चीन, जर्मनी, भारत र जापान भएका थिए। लियो 14औं नयाँ पोपको रूपमा चाहिँ 2025को मे 7मा निर्वाचित हुनुभएको थियो। यसैका पोप फ्रान्सिस चाहिँ अप्रिलमा चाहिँ 28 वर्षको उमेरमा निधन भएको थियो। नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा परेको थियो 2081को फागुन 9 गते। र फ्रेमवर्क फर बेल्ट एन्ड कोअपरेसनमा नेपाल र चीनबीच हस्ताक्षर भनेको चाहिँ 2081 सालको मङ्सिर 19 गते भएको थियो। र सिद्धबाबा श्रिङ मार्गको ब्रेक थ्रु भनेको 2081 सालको माघ 11 गते भएको थियो। र अब कुन सञ्चार माध्यममा कति भाषा प्रकाशन हुन्छन् भन्ने कुरामा चाहिँ गोरखापत्र अपडेट भएको छ। 48 भाषामा समाचार प्रकाशन हुन्छन्। यसमा चाहिँ 2083को वैशाख 1 गतेबाट सन्त्याल र हायु भाषा चाहिँ थप भएका छन् भने रेडियो नेपालमा 25 र नेपाली टेलिभिजनमा 6वटा भाषामा समाचारहरू प्रकाशन हुने गर्दछन्। नेपालको बिजुली बङ्गलादेशमा निर्यात हुने सम्झौता पत्रमा हस्ताक्षर 2081को असोज 17 गतेबाट भएको थियो। नेपालका सबै स्थानीय तहमा क वर्गको वाणिज्य बैङ्कको शाखा पुगेको 2081 सालको माघ 28 गतेबाट हो। एभरेस्ट बैङ्कको अन्तिम चाहिँ बझाङको सैपाल गाउँपालिकामा पुगेको थियो। र महत्त्वपूर्ण समसामयिक जानकारीको कुरा गर्दाखेरि राष्ट्रिय समसामयिकको सन्दर्भमा महत्त्वपूर्ण जानकारीहरू यिनी हुन्। तपाईँहरूले चाहिँ केही छुटेको भयो भने कमेन्ट गर्न नबिर्सिनुहोला। र अब चाहिँ हामी अन्तर्राष्ट्रिय समसामयिक घटनातर्फ प्रवेश गर्छौँ। अन्तर्राष्ट्रिय समसामयिक घटनाको कुरा गर्दाखेरि सर्वप्रथम चाहिँ अर्जेन्टिना WTOबाट बाहिरिएको छ सन् 2026को मार्च 17मा। र हर्मुज जलमरुड, यो हर्मुज जलमरुड अहिले चाहिँ एकदमै चर्चित रहेको विषय हो, यसलाई चाहिँ याद गर्नुहोला। यसले चाहिँ विश्वव्यापी ऊर्जा मार्ग हर्मुजले चाहिँ कुन कुन खाडी जोड्छ भनेर सोध्यो भने पार्सियनको खाडी र ओमानको खाडी चाहिँ यसले जोड्ने गर्दछ। विश्वको कुल समुद्री तेलको व्यापारमा करिब 20 देखि 30% हिस्सा चाहिँ यही मार्ग भएर हुने गर्दछ। सबैभन्दा सामुग्रो भागमा 33 किलोमिटर चौडा रहेको यो मार्ग इरान र ओमानको जलक्षेत्रमा पर्ने गर्दछ। संवेदनशील भूगोल साँगुरो बाटो भएका कारण यो बारम्बार शक्ति राष्ट्रहरूको तनावको तारो बन्ने गरेको छ भनेको छ। यो हर्मुज चाहिँ स्टेट अफ हर्मुज एकदमै अहिलेको चर्चामा रहेको विषय पनि हो, जुन चाहिँ पार्सियन खाडी र ओमानको खाडीको बिचमा पर्छ।
मङ्गल ग्रहमा प्रक्षेपण गर्न लागि विश्वकै शक्तिशाली रकेटको नाम के हो भन्यो भने स्टारसिप हो, जुन चाहिँ स्पेस एक्सले पठाउन लागेको हो। यो प्रक्षेपण र अवतरण सफल भएमा सन् 2029देखि 31 सम्ममा मङ्गल ग्रहमा मानिस पठाउने एलन मस्कको योजना रहेको छ। मानिसको दिमागमा कम्प्युटर चिप राख्न चाहिँ व्यावसायिक स्वीकृति दिने देश कुन हो भन्यो भने चाहिँ चीन हो। सन् 2026को मार्चमा यसले स्वीकृति प्रदान गरेको छ। र ओरायन अन्तरिक्ष यान अभियानको कुरा गर्दाखेरि नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्ष यान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्किएको हो भन्यो भने सन् 2026को अप्रिल 10मा हो। अब यो मिसनको नाम के थियो भन्यो भने आर्टेमिस 2 मिसन थियो। यो चाहिँ प्रक्षेपण 2026को अप्रिल 1मा भएको थियो र पृथ्वीमा चाहिँ 2026को अप्रिल 10मा फिर्ता भएको छ। अप्रिल 1मा प्रक्षेपण भएर अप्रिल 10मा चाहिँ पृथ्वीमा फर्केको छ। अवतरणको मिति भनेको पनि यहाँ उल्लेख गरेको छ। प्रशान्त महासागरमा चाहिँ अवतरण भएको थियो। 10 दिनको चाहिँ मिसनको अवधि रहेको थियो। अन्य जानकारीहरू तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। र गायिका आशा भोसलेको निधन भएको छ 2026को अप्रिल 12मा 92 वर्षको उमेरमा। र इरानमा चाहिँ इस्लामिक गणतन्त्रको नयाँ नेता अयतोल्ला सायद्दे मोजाबता खामेनीलाई नियुक्त गरिएको छ 2026को मार्च 9मा। 2026को फेब्रुअरी 28मा अमेरिका र इजरायलको सैन्य कारबाहीमा उनका बुवा अयतोल्ला अली खामेनी मारिएका थिए 2026को फेब्रुअरी 28मा र त्यसपछि चाहिँ 2026को मार्च 9मा चाहिँ अयतोल्ला सायद्दा मोजाबता खामेनीलाई चाहिँ नयाँ नेताको रूपमा चयन गरिएको हो। र बङ्गलादेशको नयाँ प्रधानमन्त्रीमा चाहिँ तारिक रहमान सन् 2026को फेब्रुअरी 17मा नियुक्त हुनुभएको थियो। र जापानको महिला प्रधानमन्त्रीमा सानाए ताकाइची 2026को फेब्रुअरीमा नियुक्त हुनुभएको थियो। अमेरिका र रुस बीचको आणविक हतियार नियन्त्रण सम्झौताको अवधि 2026को फेब्रुअरी 5मा सकिएको छ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्र कुन हुन् भन्ने कुरा मैले अघि माथि पनि कुरा गरेको थिएँ। राष्ट्रिय समसामयिकमा बहराइन, कङ्गो, लाइबिया, कम्बालिया र लाइबेरिया छन्। 2026को जनवरी 1देखि कार्यकाल सुरु हुने गरी यो चाहिँ चयन भएका हुन् र जसको कार्यकाल 2027को डिसेम्बर 31मा सकिनेछ। र विश्वको अर्थतन्त्रको वृद्धि दर 2026मा कति हुन्छ भन्ने कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घले प्रक्षेपण गरेको छ। 2.7% हुन्छ भनेर प्रक्षेपण गरेको हो। बङ्गलादेशको पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन भएको थियो सन् 2025को डिसेम्बर 30मा 80 वर्षको उमेरमा। अमेरिकाद्वारा अपरेसन एब्सोल्युट रिजर्भ नामक सैन्य अपरेसन सञ्चालन गरिएको थियो 2026को जनवरी 3मा, जसमा चाहिँ भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई अप्रत्याशित रूपमा पक्राउ गरी अमेरिका लगिएको हो 2026को जनवरी 3मा। चीनद्वारा विश्वकै सबभन्दा सस्तो ह्युमनाइट रोबोट सार्वजनिक गरिएको थियो। उक्त रोबोटको नाम चाहिँ बुमी हो। र पृथ्वीबाट पहिलोपटक अवलोकन गरिएको ब्ल्याक होल भनेको चाहिँ सुपर म्यासिभ ब्ल्याक होल हो। र 16 वर्ष मुनिका बालबालिकाका निम्ति सामाजिक सञ्जाल प्रयोग गर्न रोक लगाउने चाहिँ देश अस्ट्रेलिया हो 2025को डिसेम्बर 10देखि। भारत र युरोपेली सङ्घ EU बीच बहुप्रतीक्षित व्यापार सम्झौता भएको थियो 2026को जनवरी 27मा। र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण कहिले भयो भन्यो भने 2025को डिसेम्बर 4देखि 5मा भएको हो। हाइली गुब्बी ज्वालामुखी विस्फोट भएको थियो सन् 2025को नोभेम्बर 23मा चाहिँ यो ज्वालामुखी विस्फोट भएको थियो इथोपियामा। र थाइल्यान्डमा 3 वर्ष यताकै ठुलो वर्षा भएको थियो 2025को नोभेम्बरमा। श्रीलङ्कामा भीषण बाढी पहिरोका कारण आपतकाल घोषणा भएको थियो 2025को नोभेम्बरमै। र सबैभन्दा घना आबादी भएको सहर भनेको चाहिँ जाकर्ता इन्डोनेसिया बनेको छ, यसअघि जापानको टोकियो रहेको थियो। र जेनजी आन्दोलनबाट नेपालको जस्तै मडागास्करमा पनि सत्ता परिवर्तन भएको थियो 2025को सेप्टेम्बर 25देखि सुरु भएको जेनजी आन्दोलनबाट। यो चाहिँ अफ्रिकी मुलुक हो। पूर्वी टिमोर आसियानको 11औं सदस्य बनेको छ। महत्त्वपूर्ण समसामयिक हो। 2025को अक्टोबर 26मा बनेको हो। पूर्वी टिमोर चाहिँ आसियानको 11औं सदस्य। र अब चाहिँ टिमोर लिस्टे भन्ने पूर्वी टिमोर आसियानको 47औं शिखर सम्मेलनबाट 11औं सदस्य बनेको हो। यो टिमोर लिस्टे र पूर्वी टिमोर एउटै हो, त्यो भएर यसलाई याद गर्नुहोला। अब चाहिँ आसियानका दुईवटा पर्यवेक्षक राष्ट्रहरू थिए, एउटा मात्रै पर्यवेक्षक राष्ट्र भएको छ। त्यो पर्यवेक्षक राष्ट्र चाहिँ टिमोर लिस्टे थियो, त्यो चाहिँ 2025को अक्टोबर 26मा आसियानको 11औं सदस्य बनेको हो। इजरायल र हमासबीच युद्धविराम सम्झौता भनेको चाहिँ 2025को अक्टोबर 11बाट भएको हो। र चीनद्वारा नयाँ भूउपग्रह प्रक्षेपण गरिएको थियो फोङ्ग्यू 308 चाहिँ यो 2025को सेप्टेम्बर 27मा सफल प्रक्षेपण गरिएको हो। विश्वमै सर्वप्रथम एआई मन्त्री बनाउने देश अल्बानिया हो, 2025को सेप्टेम्बर 11मा बनाएको हो। र सुडानको डाफरमा भीषण पहिरो आएको थियो 2025को अगस्त 31मा।
आणविक हतियार प्रतिबन्ध लगाउने कार्यान्वयन यो चाहिँ सन्धि कहिलेदेखि कार्यान्वयनमा आएको हो भने 2021को जनवरी 22बाट हो। अफगानिस्तानमा 2025को अगस्त 31मा शक्तिशाली भूकम्प गएको थियो र रुस र पुटिनबीच भेटवार्ता पनि भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको भेटवार्ता भनेको चाहिँ 2025को अगस्त 15मा अलास्कामा भएको थियो र रुसमा 2025को जुलाई 30मा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प पनि गएको थियो र उरुग्वेका पूर्व राष्ट्रपतिको निधन भएको थियो 2025को मे 13मा। पेटोङटाङ सिनावात्रालाई निलम्बन गरिएको थियो थाइल्यान्डकी प्रधानमन्त्री पेटोङटाङ सिनावात्राले 2025को जुलाई 1मा। र अन्य महत्त्वपूर्ण समसामयिकहरू पनि तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ स्क्रिनमा देखाइएको PDF मार्फत। र अब हामी महत्त्वपूर्ण अन्तर्राष्ट्रिय समसामयिक पश्चात राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारहरूतर्फ लागौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारहरूको सम्बन्धमा कुरा गर्दाखेरि चाहिँ स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 भनेको डाक्टर उमाकान्त तिवारीलाई प्रदान गरिएको छ। डाक्टर महेशराज पन्त सम्मान 2082 भनेको प्राध्यापक सुरेन्द्र केसीलाई प्रदान गरिएको छ। बानी र प्रज्ञा पुरस्कार 2082 भनेको चाहिँ कवि तथा गीतकार माधव खनाल भावुकज्यूलाई प्रदान गरिएको छ। बासु साहित्य पुरस्कार 2082 साहित्यकार बसन्त चौधरीलाई प्रदान गरिएको छ। यसैगरी अन्य उपकुलपति राष्ट्रिय प्रबन्ध पुरस्कार 2082 भनेको डाक्टर बसन्त पन्तलाई प्रदान गरिएको छ। बैङ्क अफ the year 2025 भनेको सिटिजन बैङ्क्स इन्टरनेसनल हो। कुलपति राष्ट्रिय प्रबन्धन पुरस्कार 2082 बसन्त पन्तज्यूलाई प्रदान गरिएको छ। प्रतिष्ठित ग्लोबल अवार्ड 2025मा उत्कृष्ट बन्न सफल नेपाली चलचित्र, सरी नेपाली होइन चलचित्र मार्फत चाहिँ ज ब्रुस्टालिस्ट बनेको थियो। र लेखनाथ साहित्य पुरस्कार 2082 भनेको चाहिँ प्राध्यापक घनश्याम कणेललाई प्रदान गरिएको छ। मिस युनिभर्स 2025 भनेको फतिमा बोस बन्नुभएको छ। गोपाल प्रसाद रिमाल पुरस्कार 2082 भनेको कवि मन्जुलज्यूलाई प्रदान गरिएको छ। र यसै गरी अन्य जानकारीहरू पनि, अन्य पुरस्कारहरू पनि तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। र महत्त्वपूर्ण कुरा भनेको के चाहिँ भन्दाखेरि विश्वकै प्रतिष्ठित फिल्म अवार्ड भनेको चाहिँ यो प्रतिष्ठित बाफ्टा फिल्म अवार्ड 2026मा उत्कृष्ट हुन सफल चलचित्र भनेको चाहिँ one battle of the another भनेर बनेको छ। यसलाई चाहिँ याद गर्नुहोला। विश्वकै प्रतिष्ठित बाफ्टा फिल्म अवार्ड 2026मा चाहिँ उत्कृष्ट हुन सफल चलचित्र अथवा ओस्कार जित्ने चलचित्र कुन हो भन्यो भने पनि वान ब्याटल अफ the अनादरले नै के त ओस्कार पनि जितेको छ। र ओस्कार अवार्ड 2026मा उत्कृष्ट चलचित्र पनि यहाँ मैले पनि उल्लेख गरेको रहेछु, one battle of the another नै भनेको हो। ग्रामी अवार्ड 2026 भनेको डेबी टिरास मास फोटासले चाहिँ यो प्राप्त गर्नुभएको थियो। उहाँको के अरे यो एल्बमलाई चाहिँ एल्बम अफ the इयरका रूपमा अवार्ड प्रदान गरिएको हो। र 2081 सालको मदन पुरस्कारको कुरा गर्दाखेरि छुदेन कामिमाज्यूले प्राप्त गर्नुभएको हो औपन्यासिक कृति उर्मालका लागि। यसमा चाहिँ उर्मालले दार्जिलिङको चिया बगान क्षेत्रका महिला श्रमिकको सांस्कृतिक र ऐतिहासिक यथार्थलाई जीवन्त रूपमा उद्धारित गरिएको छ। जगदम्बा श्री चाहिँ प्रेमदेव गिरिज्यूलाई प्रदान गरिएको थियो। दुवैको राशि चाहिँ 4-4 लाख रुपियाँ रहेको थियो भने प्रदान गर्ने संस्था भनेको चाहिँ मदन पुरस्कार गुठी हो। 2081 सालको मदन पुरस्कार लागि छनौटमा परेका पुस्तकहरूको कुरा गर्दाखेरि उर्माल चाहिँ छुदेन कामिमाज्यूको, छलबाटो रमेश भूषालज्यूको, दर्जु सङ्क्लाप भनेको कुमारी लामाज्यूको, पञ्चतत्त्वको पालम भनेको मनप्रसाद सुब्बाज्यूको, बहुरूपी भनेको श्रेय सुवेदीको, भिक्षु व्यापार र विद्रोह सुधीर शर्माको, हिउँको गीत तीर्थ गुरुङको रहेका थिए। पद्मश्री साहित्य पुरस्कार 2082 रमेश भूषालज्यूलाई प्रदान गरिएको थियो। भैरव पुरस्कार 2082 वाङ्मय कृष्ण प्रधानज्यूलाई प्रदान गरिएको थियो। 2082को मदन भण्डारी राष्ट्रिय पुरस्कार आङ छिरिङ शेर्पाज्यूलाई प्रदान गरिएको थियो। र नोबेल पुरस्कार एकदमै महत्त्वपूर्ण हुन्छ। नोबेल पुरस्कार 2025को कुरा गर्दाखेरि भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार चाहिँ जोन क्लार्क बेलायतका, मिसेल एच डोबोरेट फ्रान्सका, जोन एम मार्टिनस अमेरिका, उहाँ तीनजना व्यक्तिहरूलाई प्रदान गरिएको थियो। के का लागि प्रदान गरियो त भन्दाखेरि डिजिटल सञ्चार र कम्प्युटर प्रविधिको शक्तिलाई नयाँ स्तरमा पुर्याउने अपराणाविक क्वान्टम टेक्नोलोजी सम्बन्धी अनुसन्धानका लागि प्रदान गरिएको हो। अब रसायनशास्त्रतर्फ पनि तीनजनालाई प्रदान गरिएको छ। सुसुकु किटाकावा जापानको, रिचर्ड रोबर्टसन अस्ट्रेलियाको, ओमर एम यागी अमेरिकाको, उहाँ तीनजना व्यक्तिहरूलाई प्रदान गरिएको छ। मलिक्युलर आर्किटेक्चरको नयाँ शैली विकास गरे बापत प्रदान गरिएको हो। चिकित्सातर्फ मेरी ई ब्रुनको America, Fred Ramsdell America, Shimon Sakaguchi जापानका तीनजना व्यक्तिहरूलाई प्रदान गरिएको छ। शरीरको प्रतिरोधी प्रणालीमा रेगुलेटरी टिसेल भनिने विशेष कोणहरू रक्षकका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाएका कारण उहाँहरूलाई प्रदान गरिएको हो। साहित्यतर्फ चाहिँ लास्लो क्राजानाकोहीलाई प्रदान गरिएको छ। उहाँ हङ्गेरीको हुनुहुन्थ्यो। प्रलयकारी भयबीच पनि प्रभावशाली र दूरदर्शी रचनाहरूबाट कलाको शक्ति पुनः पुष्टि गर्न सफल भनेर उहाँलाई प्रदान गरिएको थियो।
शान्तितर्फ मारिया कोरिना मचाडोज्यूलाई प्रदान गरिएको थियो, प्रजातन्त्रको पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे बापत। अर्थशास्त्रतर्फ जोएल मोकिर, फिलिप एगियान र पिटर होबिटलाई प्रदान गरिएको थियो। उहाँहरूले चाहिँ नवप्रवर्तन र आर्थिक वृद्धिबीचको सम्बन्धबारे गरेको गहन अध्ययन र व्यापक अनुसन्धानको मान्यताका लागि प्रदान गरिएको हो र यो नोबेल पुरस्कारको कुरालाई पनि तपाईँहरूले याद गर्नुहोला। र अब दिवसहरूको बारेमा कुरा गरौँ। दिवसहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय आरोग्यता दिवस, इन्टरनेसनल वेलनेस डे भनेको चाहिँ अप्रिल 15 मा मनाउने गरिन्छ। युएनओ महासभाद्वारा 2026 को मार्च 10 मा चाहिँ पारित भएको हो। अब विश्व क्षयरोग दिवस 2026 को कुरा गर्दाखेरि मार्च 24 मा मनाउने गरिन्छ। हो हामी क्षयरोग अन्त्य गर्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान भन्ने नेपालीमा नारा। विश्व जल तथा मौसम दिवस 2026 को कुरा गर्दाखेरि मार्च 23 मा जल तथा मौसम विज्ञान दिवस मनाउने गरिन्छ। 2026 को नारा आजको अवलोकन भोलिको सुरक्षा रहेको थियो। पानी दिवस 2026 को कुरा गर्दाखेरि मार्च 22 मा मनाउने गरिन्छ। 2026 को नारा हिमनदी संरक्षण भन्ने रहेको थियो। विश्व क्यान्सर दिवसको कुरा गर्दाखेरि फेब्रुअरी 4 मा मनाउने गरिन्छ। युनाइटेड बाई युनिक भन्ने नारा रहेको थियो। सिमसार दिवस फेब्रुअरी 2 मा मनाउने गरिन्छ। यसलाई पनि याद गर्नुहोला। भन्सार दिवस 2026 को कुरा गर्दाखेरि जनवरी 26 मा नै मनाउने गरिन्छ भन्सार दिवस। यसलाई चाहिँ अब नेपालीको नारा हेर्दाखेरि चाहिँ सतर्कता र प्रतिबद्धता मार्फत समाजको संरक्षण गर्ने भन्सार भन्ने नाराका साथ मनाइएको थियो। राष्ट्रिय योग दिवसको कुरा गर्दाखेरि माघ 1 गते योग दिवस मनाउने गरिन्छ। अहिलेको आदर्श वाक्य भनेको चाहिँ स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने रहेको थियो। भूकम्प दिवस माघ 2 गते मनाउने गरिन्छ। 2082 सालको नारा भनेको चाहिँ सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी रहेको थियो। र राष्ट्रिय च्याउ दिवसको कुरा गर्दाखेरि 2082बाटै पुस 11 गतेको मन्त्री परिषदले पुस 15 गतेबाट चाहिँ अब च्याउ दिवस मनाउने भन्ने निर्णय गरेको थियो। अहिलेको चाहिँ पहिलो च्याउ दिवस मनाइएको थियो 2082मा। नेपालमा राष्ट्रिय झन्डा दिवस चाहिँ पुस 1 गते चाहिँ मनाउने गरिन्छ। 8औं राष्ट्रिय झन्डा दिवस मनाइएको थियो। विक्रम सम्वत 2075बाट राष्ट्रिय झन्डा दिवस मनाउन थालिएको हो। सामाजिक सुरक्षा दिवसको कुरा गर्दाखेरि मङ्सिर 11 गते सामाजिक सुरक्षा दिवस मनाउने गरिन्छ। 2082 को नारा सामाजिक सुरक्षा, सर्वोपरि स्वास्थ्य सेवाको पहुँच, पेन्सन योग्य समान र उत्पादकत्व अभिवृद्धिसहित नागरिक जीवनको रक्षा भन्ने रहेको थियो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चाहिँ 2025 को नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाइएको छ। यो चाहिँ सधैँ जहिले पनि यो नोभेम्बरको 25 देखि डिसेम्बरको 10 सम्म नै मनाउने गरिन्छ। प्रविधिको सही प्रयोग गरौँ र लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने राष्ट्रिय नारा रहेको थियो। कफी दिवस मङ्सिर 1 गते मनाइन्छ। 2082 को 21औं कफी दिवसको नारा भनेको चाहिँ कफी खेती गरौँ स्वरोजगार बनाउँ भन्ने रहेको थियो। र विश्व खाद्य दिवसको कुरा गर्दाखेरि अक्टोबर 16 मा मनाउने गरिन्छ। स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो भन्ने नारा रहेको थियो 2025 को 45औं खाद्य दिवसको। सुरक्षित गर्भपतन दिवस चाहिँ असोज 10 गते मनाउने गरिन्छ। विश्व शिक्षक दिवस अक्टोबर 5 मा मनाउने गरिन्छ। विश्व शान्ति दिवस सेप्टेम्बर 21 मा मनाउने गरिन्छ। पर्यटन दिवस सेप्टेम्बर 27 मा मनाउने गरिन्छ। टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन 2025 को नारा रहेको थियो। राष्ट्रिय शिक्षा दिवस असोज 2 गते मनाइन्छ। अहिलेको नारा भनेको चाहिँ ज्ञान, विज्ञान, सिप, उद्यमशीलता र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता रहेको थियो। अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 मा मनाउने गरिन्छ र बाल दिवस भदौ 29 गते मनाउने गरिन्छ। ओजोन संरक्षण दिवस सेप्टेम्बर 16 मा मनाउने गरिन्छ। पुस्तकालय दिवस भदौ 15 मा मनाउने गरिन्छ। र त्यसै गरी राष्ट्रिय सूचना दिवस भदौ 3 गते मनाउने गरिन्छ। अब कोदो दिवसको कुरा गर्दाखेरि चाहिँ 2082 असोज 23 गते निर्णय भएअनुसार अब हरेक वर्ष 2082 को निर्णय अनुसार साउन 16 गतेलाई अब कोदो दिवस मनाउने गरिनेछ। धान दिवस असोज 15 मा मनाइन्छ। 61 सालबाट मनाउन सुरु गरिएको हो। अन्तर्राष्ट्रिय योग दिवस जुन 21 मा मनाउने गरिन्छ र विश्व रक्तदाता दिवस चाहिँ जुन 14 मा मनाउने गरिन्छ। विश्व वातावरण दिवस प्रत्येक वर्ष जुन 5 मा मनाउने गरिन्छ। 2025 को नारा 20 प्लास्टिक पोल्युसन रहेको थियो। जैविक विविधता दिवस मे 22 मा मनाउने गरिन्छ। जैविक विविधता शब्दको प्रयोग गर्ने व्यक्ति चाहिँ इओ विल्सन हुनुहुन्छ। 2569औं बुद्ध जयन्ती पनि मनाइएको छ यस वर्ष, थियो भनौँ न अब त। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने गरिन्छ। 2082 वैशाख 29 गतेको बुद्ध शुक्ल पूर्णिमाका दिन 2569औं बुद्ध जयन्ती मनाइएको हो भने अब त 83 भयो भने चाहिँ 2570औं बुद्ध जयन्ती मनाइनेछ। अब हामी सभा सम्मेलनको बारेमा महत्त्वपूर्ण कुरा गरौँ। सभा सम्मेलनमा पहिलो सम्मेलनको कुरा गर्दाखेरि जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको कुरा गर्नुपर्ने हुन्छ। यो चाहिँ 2083 को वैशाख 4 गतेदेखि 6 गतेसम्म दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा आयोजना भएको हो। कोशी प्रदेश सरकारले समन्वय गरेको थियो भने नेपालसहित Bhutan, Bangladesh, America, Australia, Germany, पश्चिम एसिया युद्धका कारण प्रतिबद्धता जनाएका अन्य 23 मुलुक भने सहभागी हुन सकेनन्।
र यो चाहिँ जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ नेपालको खोटाङ जिल्लामा सम्पन्न भएको थियो। र जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय विमानस्थल यही नै डबल दुईपटक कपी भएको रहेछ यहाँ। एआई इम्प्याक्ट समिट 2026 भनेको चाहिँ 2026मा भारतको नयाँ दिल्लीमा सम्पन्न भयो, 26 फेब्रुअरी 16देखि 21सम्म। पहिलो सालक सम्बन्धी सम्मेलन 2082 भनेको चाहिँ माडी चितवनमा 2082को माघ 26मा सम्पन्न भयो। र दोस्रो WHO विश्वव्यापी परम्परागत औषधि सम्मेलन चाहिँ 2025को डिसेम्बर 17देखि 19 गतेसम्म भारतमा सम्पन्न भयो। राष्ट्रिय कोप 1 चाहिँ बाह्य मिछा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन राष्ट्रिय कोप 1 भनेको 2082को मङ्सिर 26देखि 27 गतेसम्म ललितपुरमा सम्पन्न भयो। र जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 30 चाहिँ 2025को नोभेम्बर 10देखि 21सम्म ब्राजिलको बेलेममा सम्पन्न भयो। यो कोप सम्मेलन महत्त्वपूर्ण हुन्छ, यसलाई याद गर्नुहोला। अहिलेको मुख्य एजेन्डा भनेको चाहिँ जीवाश्म इन्धनको खपत विस्थापन, वन, समुद्र र जैविक विविधताको संरक्षण अभिवृद्धि, कृषि र खाद्य प्रणालीको रूपान्तरण, मानव पक्षपोषण र सामाजिक विकास तथा प्रविधि क्षमता अभिवृद्धि र विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसभित्र सीमित राख्ने प्रतिबद्धता भएको थियो। भनेपछि कोप 30मा नेपालको तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको टोली सहभागी भएको थियो। र कोप 30 चाहिँ कोप 30को पूर्व सन्ध्यामा नेपालमा चाहिँ कार्तिक 20 र 21 गते लिडर समिटको आयोजना भएको थियो। पहिलो कोप 1 भनेको चाहिँ 1995 मार्च 28देखि अप्रिल 7सम्म जर्मनीको बर्लिनमा सम्पन्न भएको थियो। यो अफिसरलाई सोधेको क्वेसन हो। आगामी कोप 31 चाहिँ टर्कीमा हुने भएको छ। पहिला अस्ट्रेलियामा हुने भएको थियो, नजिक होला यो कुरा, टर्कीमा हुँदैछ। र कोप 29 चाहिँ अजरबैजानको बाकुमा सम्पन्न भएको थियो। र G20 शिखर सम्मेलन पनि महत्त्वपूर्ण छ। दक्षिण अफ्रिकामा पहिलोपटक सम्पन्न भयो 2025को नोभेम्बर 22देखि 23सम्म। स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन 2082 चाहिँ 2082को कार्तिक 16देखि 17 गते काठमाडौँमा सम्पन्न भयो। सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलन कतारमा सम्पन्न भएको थियो 2082को कार्तिकको 17 गते, जसमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल सहभागी हुनुभएको थियो। सीसीआई सम्मेलन 2025को कुरा गर्दाखेरि जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्वव्यापी सम्मेलन सीसीआई चाहिँ 2082को भदौ 21 गतेदेखि 23 गतेसम्म काठमाडौँमा सम्पन्न भएको थियो। 35औं नेटो सम्मेलन 2025को कुरा गर्दाखेरि 2025को जुन 24देखि 25सम्म नेदरल्यान्डको हेगमा सम्पन्न भएको थियो। दोस्रो आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन 2082 चाहिँ 2082को भदौ 21 गते ललितपुरमा सम्पन्न भएको थियो। साङ्घाई सहयोग सङ्गठन एससीओ प्लसको शिखर सम्मेलन चाहिँ 2025को अगस्त 31देखि सेप्टेम्बर 1मा तान्जानिया चीनमा सम्पन्न भएको थियो। भूपरिवेष्टित विकसशील राष्ट्रको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको कुरा गर्दाखेरि चाहिँ 2025को अगस्त 5देखि 8सम्म सम्पन्न भएको थियो, जसमा केपी ओली सहभागी हुनुभएको थियो। यो सम्मेलन चाहिँ तुर्कमेनिस्तानमा भएको थियो। 17औं ब्रिक्स शिखर सम्मेलन चाहिँ रियो दी जेनेरियो ब्राजिलमा सम्पन्न भएको 2025को जुलाई 5देखि 6मा। अन्तर्राष्ट्रिय विकासका लागि वित्त पोषण फाइनेन्सिङ फर डेभलपमेन्ट सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन 2025 चाहिँ कहाँ सम्पन्न भयो भन्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घद्वारा यो सम्मेलन संयुक्त राष्ट्रसङ्घद्वारा आयोजित यो सम्मेलन स्पेनको सेभिला सहरमा 2025को जुन 30देखि जुलाई 3सम्म भएको थियो। र स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 चाहिँ 2082को असार 4देखि 5 गतेसम्म काठमाडौँमा सम्पन्न भयो। र मुलुकभरका स्थानीय तहका मेयर उपमेयरको राष्ट्रिय सम्मेलन चाहिँ 2082 सालको जेठ 23देखि 24 गते विराटनगरमा सम्पन्न भयो। 20 बुँदे घोषणापत्र जारी गरेको थियो यसले। र बिमस्टेक शिखर सम्मेलन 2025को कुरा गर्दाखेरि 4 अप्रिल 2025मा बैङ्ककको थाइल्यान्डमा सम्पन्न भएको थियो। नेपालबाट प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुभएको थियो। र महत्त्वपूर्ण सम्मेलनहरूपछि अब हामी खेलकुदतर्फ अगाडि बढौँ। महत्त्वपूर्ण खेलकुदको बारेमा कुरा गरौँ अब हामी। पुरुष T20 विश्वकप 2026को उपाधि चाहिँ भारतले जितेको छ, उपविजेता न्युजिल्यान्ड बनेको छ। नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा चाहिँ गुलिएल्मो एरेना नियुक्त हुनुभएको छ 2082को फागुन 28 गते। आइसिटी T20 विश्वकपमा विश्वकप क्रिकेटमा शतक प्रहार गर्ने विश्वकै कान्छा खेलाडी को बनेका छन् भनेमा चाहिँ युवराज समारा क्यानाडाका बनेका छन्, 19 वर्ष 141 दिनका। 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2082मा को उपाधि कसले जितेका छन् भने जुलियस मिरियुकी बाहेमा भनेको चाहिँ उहाँ केन्याली धावक हुनुहुन्छ। 2 घन्टा 23 मिनट 39 सेकेन्डमा चाहिँ उहाँले म्याराथनमा भाग लिएर जित्नुभएको थियो।
सातौँ संस्करणको झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो भने मच्छिन्द्रनाथ फुटबल क्लबले जित्यो। साफ U19 महिला च्याम्पियनसिप 2026को उपाधि कसले जित्यो? यसको चाहिँ भारतले जित्यो, उपविजेता बङ्गलादेश। अस्ट्रेलियन ओपन टेनिस 2026को उपाधि कसले जित्यो भन्यो भने कार्लोस अल्काराज स्पेनकोले जित्नुभयो। र यो खेलकुदको बारेमा कुरा गर्दाखेरि इन्डियन प्रिमियर लिग 2026 चाहिँ आइपिएलको 19औँ संस्करण सुरु भएको छ 2026को मार्च 28बाट। 10वटा टोलीहरू सहभागी भएका छन्। रोयल च्यालेन्जर्स बेङ्गलुरु र सनराइज हैदराबादको चाहिँ पहिलो खेल भएको थियो। आइपिएलको सुरुवात 2008बाट भएको हो भने 18औँ संस्करणको विजेता चाहिँ आरसिबी बनेको थियो, पन्जाब चाहिँ उपविजेता बनेको थियो। तपाईँहरूलाई थाहा भएकै कुरा हो यो। आइसिसी पुरुष T20 विश्वकप 2026को कुरा गर्दाखेरि चाहिँ उपाधि जित्ने राष्ट्र भारत हो, उपविजेता न्युजिल्यान्ड। अघि पनि हामीले कुरा गऱ्यौँ यस विषयमा। र 25औँ संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता 2026को कुरा गर्दाखेरि चाहिँ यो चाहिँ 2026को फेब्रुअरी 6देखि 22सम्म इटालीमा सम्पन्न भएको थियो। 14औँ दक्षिण एसियाली खेलकुद साग चाहिँ 2027को मार्च 23देखि 31सम्म पाकिस्तानमा हुने भनिएको छ। अस्ट्रेलियन ओपन टेनिस प्रतियोगितामा नेपाली खेलाडी सहभागी भई इतिहास रच्न सफल भएका छन्। उहाँ नेपाली खेलाडी भनेको चाहिँ शिवाली गुरुङ हुनुहुन्छ। नेपाल प्रिमियर लिग एनपिएलको बारेमा तपाईँहरूले महत्त्वपूर्ण जानकारी थाहा पाउनुपर्ने हुन्छ। लुम्बिनी लायन्सले जित्यो, सुदूरपश्चिम उपविजेता बन्यो। यसमा चाहिँ सुदूरपश्चिम रोयल्सलाई हराएर लुम्बिनीले उपाधि जितेको हो। अब यसमा चाहिँ अब सहभागी टोली 8वटा थिए। उद्घाटन खेल काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्सको बिचमा भएको थियो। 32वटा खेल भएका थिए। आयोजक नेपाल क्रिकेट सङ्घ हो, मस्कट हिमचितुवा हो। उत्कृष्ट नेपाली खेलाडी रोहित पौडेल, उत्कृष्ट बलर सन्दीप लामिछाने, सर्वाधिक रन एडम रोडसिङटन, त्यसै गरी ह्याट्रिक विकेट भनेको साहब आलम अनि दोस्रो ह्याट्रिक भनेको चाहिँ रोहित कुमार पौडेलले फाइनल खेलमा लिनुभएको थियो। शतक हान्ने खेलाडी मार्क what Karnali एक्सबाट, सबभन्दा कम बलमा अर्धशतक भनेको भीम सार्कीले हान्नुभएको थियो। जम्मा खेलमा छक्का चाहिँ 427वटा प्रहार भएका थिए भने 200 रन कटाउने पहिलो टिम भनेको विराटनगर किङ्स भनेको थियो। अन्य जानकारी तपाईँहरूले अध्ययन गर्नुहोला। यसको पुरस्कारको कुरा गर्दाखेरि चाहिँ 1 करोड 10 लाख लुम्बिनी लायन्सलाई, 51 लाख सुदूरपश्चिम, 25 लाख विराटनगर, 15 लाख काठमाडौँलाई दिएको थियो। यो क्रम पनि यही नै हो, विजेता उपविजेताको पनि यसलाई पनि याद गर्नुहोला। र नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपका लागि छनौट भएको थियो 2025को अक्टोबर 15मा। 23औँ विश्वकप फुटबल 2026को कुरा गर्दाखेरि चाहिँ 2026 कहिले बल सार्वजनिक गरियो भन्यो भने 2025को अक्टोबर 2मा गरिएको थियो। बलको नाम ट्रिओन्डा हो र 2026को विश्वकपमा सबभन्दा धेरै यही बल प्रयोग हुने जनाइएको छ, जुन 11देखि जुलाई 19सम्म आयोजना हुनेछ। र युनिटी T20 cup अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि चाहिँ नेपालले जितेको छ। फिफा विश्व वरीयतामा नेपाली महिला टोली चाहिँ 87औँ स्थानमा रहन सफल भएको थियो। र म्याट्रिक्स फाइट नाइट च्याम्पियन 17मा चाहिँ रविन्द्र टाँक उहाँ चाहिँ बजाङ्गी बाघ चाहिँ जित्न सफल हुनुभएको थियो। 9औँ एसियाली कराते च्याम्पियनसिप 2025मा चाहिँ नेपालले द्वितीय स्थान हासिल गरेको थियो। प्रथम स्थान चाहिँ भारतले हासिल गरेको हो। र हामी विभिन्न प्रतिवेदनको सन्दर्भमा कुरा गरौँ। प्रतिवेदनको कुरा गर्दाखेरि चाहिँ ग्लोबल पिस इन्डेक्स 2025मा चाहिँ नेपाल 76औँ स्थानमा रहेको छ। ग्लोबल पासपोर्ट इन्डेक्स 2026मा नेपाल 96औँ स्थानमा रहेको छ। विश्व खुसी सूचकाङ्क 2026मा नेपाल 99औँ स्थानमा रहेको छ, 5.147 स्कोरसहित। आतङ्कवादी गतिविधिको सूचीमा नेपाल चाहिँ 2026मा 89औँ स्थानमा रहेको छ। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025मा नेपाल 109औँ स्थानमा रहेको छ। टाइम्स हायर एजुकेसन TAH का अनुसार 2026मा त्रिभुवन विश्वविद्यालय 1501औँ स्थानमा रहेको छ। एआई प्रयोगमा नेपाल चाहिँ 2025मा 76औँ स्थानमा रहेको छ। त्यसै गरी मानव विकास सूचकाङ्क 2025मा नेपाल 145औँ स्थानमा रहेको छ। वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2025मा नेपाल चाहिँ 92औँ स्थानमा रहेको छ। त्यसपछि अब यो चाहिँ अहिले चेन्ज भइसक्यो। खुसी सूचकाङ्क भनेको यही हो, 99औँ स्थानमा रहेको छ 2026मा चाहिँ नेपाल। र प्रेस स्वतन्त्रता सूचकाङ्क 2025मा 90औँ स्थानमा रहेको छ। भोकमरी सूचकाङ्क 2025मा 72औँ स्थानमा रहेको छ। आर्थिक स्वतन्त्रता सूचकाङ्क 2025मा नेपाल 131औँ स्थानमा रहेको छ। जलवायु परिवर्तन जोखिम सूचकाङ्क 2025मा नेपाल 69औँ स्थानमा रहेको छ। दिगो विकास सूचकाङ्क 2024मा नेपाल 95औँ स्थानमा रहेको छ। एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्य सूची 2025मा नेपाल 7औं स्थानमा रहेको छ। र त्यसै गरी फोर्ब्सद्वारा 2025मा प्रकाशित विश्वका अर्बपतिको सूचीमा नेपालका उद्योगपति एवं राजनीति विनोद चौधरी चाहिँ 1729औं स्थानमा हुनुहुन्छ। र यो सम्पूर्ण तपाईँहरूले समसामयिक को जुन विषयवस्तु देख्नुभएको छ यो गोरखापत्र लोकसेवाबाट साभार गरिएको हो। यसको सर्वाधिकार टङ्क केसी सरलाई रहेको छ र तपाईँहरूले चाहिँ अन्तिमसम्म यो समसामयिक भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूले PDF download गरेर आफ्नो अध्ययनको दायरालाई थप बृहत बनाउन सक्नुहुनेछ। तपाईँहरूको आगामी इक्जामको लागि बेस्ट अफ लक। तपाईँहरूले सफलताको शुभकामना। यहाँहरूको बाँकी पल शुभ रहोस्।
तपाईँहरू पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोग, बैंकिङ सेवा तथा विभिन्न भाषाका तयारी कक्षाहरू लिन चाहनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झन सक्नुहुनेछ। अनलाइन र भौतिक दुवै माध्यममा कक्षाहरू सञ्चालन हुने भएकाले तपाईँहरूको पाएक पर्ने समय र स्थानमा कक्षा लिनका लागि स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गरी थप जानकारी लिन सक्नुहुनेछ।